पशुपतिं धूपतिं धरणीपतिं भुजगलोकपतिं च सतीपतिं प्रणतभक्तजनार्तिहरं परं भजत रे मनुजा गिरिजापतिम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माणको पर्खाइमा हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै अन्य समयमा विभिन्न स्थानबाट इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज खुसीको पनि दिन हो। उत्तरायण आरम्भ भएको छ, मकर सङ्क्रान्तिको दिन परेको छ र नेपाली संस्कृतिमा विभिन्न सम्प्रदाय, विभिन्न जनजाति, थर वर्ग, धर्म संस्कृति आदिमा विभिन्न खालको पहिचान बोकेको दिन छ र योग सम्वतको नयाँ वर्ष 40 शुभारम्भ भएको छ। साथसाथमा राष्ट्रिय योग दिवसको दिन पनि हो र यस्तो पावन दिनमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। नेपाली नागरिकको सुख, समृद्धि, सुस्वास्थ्य, यश, ऐश्वर्य, उत्तर उत्तर प्रगति, साथै नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा राख्न सक्नुहुनेछ। यदि भविष्य निर्माणको बारेमा जिज्ञासा राख्ने यहाँहरूको इच्छा भयो भने जन्ममिति, जन्म समय र जन्मस्थान शुद्ध रूपमा लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय दिएर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेजलाई लाइक गरेर फेसबुकको मेसेन्जर बक्समा गएर पनि यहाँहरूले आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। यसै गरी ज्योतिष दीपक गुरु नामको फेसबुक पेज मार्फत पनि यहाँहरू सम्पर्कमा रहन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज विशेष दिन हो। उत्तरायण प्रारम्भको एउटा आफ्नै महत्त्व छ। पितामह भीष्मले बाणको सरशय्यामा सुतेर उत्तरायणको प्रतीक्षा गरेर उत्तरायण लागेपछि मात्रै आफ्नो प्राण त्याग गर्ने अथवा देह त्याग गर्ने उहाँको चाहिँ स्वैच्छिक मृत्युवरणको वरदान थियो र उहाँलाई त्यस्तो खालको इच्छा थियो। महाभारतको युद्धमा बाण लागेर उहाँ घायल हुनुभयो र पनि धेरै समयसम्म, महिनौसम्म उहाँ चाहिँ सरशय्यामा, बाणको सरशय्यामा सुतेर उत्तरायणको प्रतीक्षा गरेर उत्तरायण लागेपछि मात्रै उहाँले प्राण त्याग गर्नुभएको थियो। एउटा उत्तरायणको त्यो खालको पनि एउटा महिमा छ। विशेष गरेर शुभ कर्महरूलाई उत्तरायण प्रतीक्षा गरेर बसिन्छ। व्रतबन्ध आदि कर्महरू गर्न पर्दाखेरि उत्तरायणको प्रतीक्षा गरेर बसिन्छ र उत्तरायणभित्र पनि शुभ मुहूर्त भने खोजिन्छ। यी कुराहरू छन्, अन्य अन्य धेरै कुराहरू छन् र यो दिन सत्य युगको प्रारम्भ भएको दिन पनि मानिन्छ र नेपालमा 40 वर्षदेखि यतापट्टिका दिनहरूमा सुरु सुरुमा विश्व योग दिवसको नाम लिएर यो पछिल्लो 3-4 वर्ष यता राष्ट्रिय योग दिवसको नामले चाहिँ यो दिनलाई मनाउने चलन पनि छ र 40औं योग सम्मतको वर्ष सुरु भएको छ। यी विभिन्न खालका कुराहरू छन्, जस्तो माघे सङ्क्रान्ति भनेर भनिन्छ, माघी भनिन्छ। थारू जनजातिहरूको चाहिँ यो ठुलो पर्वको रूपमा छ। यसै गरी विभिन्न माघ स्नानका आदि इत्यादि विभिन्न धर्महरू व्रतहरूका कुराहरू पनि यससँग जोडिएका छन्। विशेष पर्व रहेको छ र यो दिनमा सुख समृद्धि यस ऐश्वर्यको कामना गरिन्छ, सात्विकताको चाहिँ सत्कर्मको कामना गरिन्छ। आज गरेका चाहिँ सङ्कल्पले यो वर्षभरिलाई सत्कर्ममा सकारात्मक चिन्तनमा अभिप्रेरणा मिलिरहन्छ भन्ने मान्यता पनि छ। त्यस हुनाले यो दिनलाई यसरी बुझौँ, जो सकारात्मक पक्षमा आफूलाई हामीले डोर्याउन चाहन्छौँ भनेदेखि यो दिनमा पनि कुनै दृढ सङ्कल्प गर्नु उचित हुन्छ। र यी चर्चाहरू पनि छँदैछन्। त्यसको साथसाथमा म आजका केही जिज्ञासाहरू प्राप्त भएका छन्, ती जिज्ञासाहरूलाई लिन गइरहेको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ अमर लामा भनेर भन्नुभएको छ। 2046 साल 9 महिना 16 गते 11:45 बजे 11 बजेर 45 मिनटमा बनेपा, उहाँले बनेपाबाट पठाउनु भएको छ, तर जन्म चाहिँ रामेछापमा भएको भनेर भन्नुभएको छ। व्यवसायमा सफलताको विषयमा उहाँको जिज्ञासा छ। सन्तान र दाम्पत्य जीवनको बारेमा पनि हेरिदिनुहोस् भन्नुभएको छ। त अमर लामा, तपाईँको जन्ममिति, जन्म समय र स्थान अनुसार, तपाईँको जन्म विवरणको अनुसार मीन लग्नमा तपाईँको जन्म भएको छ। साथै मकर राशि हुन्छ। राशिको नाम चाहिँ खोबाट आइरहेको देखिएको छ। चतुर्थ स्थानमा बृहस्पति गएर बसेको छ। पञ्चम स्थानमा केतु गएर देखिएको छ। तपाईँले सन्तानको बारेमा जिज्ञासा पनि पठाउनु भएको छ। मङ्गल ग्रह भाग्य स्थानमा गएर बडो तेजस्वी भएर बसेको छ, कर्मठ भएर बसेको छ, राम्रो भाग्य दिने भएर बसेको छ। दशम स्थानमा बुधादित्य योग परेको छ। बुध, सूर्य र साथमा शनिश्चर पनि सँगै छ। शुक्र र चन्द्रमा राहुलाई लिएर एकादश स्थानमा बसेका छन्। यो ज्योतिषीय भाषा भयो। र तपाईँले सोधेको कुरामा काममा सफलताको कुरा तपाईँले सोधिराख्नु भएको छ। अहिले बृहस्पति महादशा चलिरहेको स्थिति पनि छ। बृहस्पति भित्र शनिको अन्तर आइरहेको छ 2076 साल 9 महिना 17 गतेसम्म। बृहस्पति तपाईँको लागि राम्रो दशा हो। बृहस्पतिले तपाईँलाई उन्नति चाहिँ नै गराउँछ। चाहिँ जैव्यम मान गुणोदयो मतिचयो कान्ति प्रताप उन्नति महात्म्यो धम मन्त्र नीति निपति स्वाध्याय मन्त्रै धनम भन्ने चाहिँ फल मिल्छ। बृहस्पतिले राम्रो गर्न कोसिस गराउँछ, तर अर्को तर्फबाट तपाईँलाई साढे साती शनिश्चर सङ्कटा योगिनी दशा चलेका छन्। तपाईँले अलिकति गर्न खोजेका कामहरूमा अलिकति तकलिफ उठाइराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। व्यवसायमा व्यवसाय गर्न खोज्ने, पहिला निकै ठुलो अपेक्षा गरेर व्यवसाय गर्ने, पछि चाहिँ आफूले सोचे जस्तो अपेक्षा गरे जस्तो चाहिँ लाभ हुन अलिक गाह्रो परिरहेको स्थितिलाई सङ्केत गरेको छ। तपाईँले त्यही भन्न खोज्नु भएको होला। विशेष गरेर यस्तो ग्रह पर्ने मान्छेहरूले यो चाहिँ अधिकृत कर्म गर्ने भनेर भन्छन्, अथवा उद्यम गर्ने भनेर भन्छन्, फर्म सञ्चालन गर्ने भनेर भन्छन्, निर्माणसँग कन्स्ट्रक्सन सम्बन्धित कामहरू तपाईँले सञ्चालन गर्न राम्रो हुने खालको ग्रह लिएर जन्मनु भएको रहेछ। यी कुराहरू छन्। तर के हो भनेदेखि अलिकति गाडी चाहिँ फुल रेसमा चाहिँ हिँड्न नपाउने, चाहिँ पुरा गियरमा चाहिँ लगाउन नपाउने, आधा मिडियम चाहिँ खालको चाहिँ गियरमा हुने यस्तो खालको छ भनेको ठिक्कको चलेको छ। धेरै चाहिँ रफ्तारसँग अगाडि जान चाहिँ अलि दिइरहेको छैन तपाईँलाई, त्यहीँनिर ऊ हो। र अर्को सन्तानको कुरा तपाईँले सोच्नु भएको छ। उचो वा यदि वा निचो पञ्चमम केतु आश्रित हाहाकारम च कुरुते पुत्र शोकेन पीडित भन्ने योग परेको छ। र पनि तथापि तपाईँलाई सन्तान भने हुन्छन्, तर छोरी सन्तानको सम्भावना अधिक देखिएको छ। छोराको चाहिँ इच्छा गर्नुभएको हो भनेदेखि अलिकति गाह्रो छ। दुई चाहिँ छोरी अवश्यम भावी भनेर भन्छ, न संशय भन्छ, दुई पुत्री न संशय भनेर भन्छ।
तर छोराको लागि भने त्यति अलि ठोक्केरै भन्न सकिने स्थिति चाहिँ छैन। अथवा अब यहाँनिर मैले एउटा कुरा तपाईँलाई के भन्छु भने तपाईँले यदि छोराकै चाहिँ इच्छा गर्नुहुन्छ भनेदेखि आयुर्वेद, ज्योतिष र योगको तिनवटा विद्याको एउटा टेक्निक छ, एउटा विधि छ, त्यो विधिलाई प्रयोग गरियो भनेदेखि चाहिँ छोरा सन्तानको पनि सम्भावना हुन्छ। मैले कहीँ कहीँ त्यस्तो गराएर हेरेको छु, सफलता पाइएको छ। त्यसो हो भनेदेखि चाहिँ त्यो पनि गर्न सकिन्छ। र दाम्पत्य विषयमा तपाईँलाई अलिकति तपाईँको गरा यतिको गरालाई दाम्पत्य जीवनमा नराम्रो हुन्छ भनेर चाहिँ भन्न मिल्दैन, तर के हो भने कहिले काहीँ असन्तोषहरू केही केही चाहिँ असमझदारी जस्तो सामान्य चाहिँ पर्छ, त्यसमा त्यसैलाई ठुलो विषय नबनाउँदा राम्रो हुन्छ। अहिले यसैले सानो कुरालाई पनि ठुलो बनाउने प्रयत्न गर्नुभयो अथवा कोसिस गर्नुभयो, चाहनुभयो होइन भनेदेखि चाहिँ, अथवा एक आपसमा समझदारीको प्रयत्न गरिएन भनेदेखि यो पनि काफी हुन्छ फेरि असमझदारी गराउनलाई, त्यस्तो खालको परेको छ, त्यो गर्नुहोला। त अमर लामा भाइ तपाईँलाई धन्यवाद छ, तपाईँले सङ्कटा र शनीश्वरको स्वस्ति शान्तिको केही विधिहरू गर्नुहोला। दर्शक महानुभाव, छोटो एउटा विश्राम लिउँ, त्यसपछि म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। यसभन्दा अघिको खण्डमा मैले माघे सङ्क्रान्तिको विषयमा कुरा गरिरहेको थिएँ। साथसाथमा माघ 1 गतेको दिनलाई नेपाल सरकारले राष्ट्रिय एक योग दिवसको रूपमा मनाउने कार्यक्रमहरू तय गरेको छ। केही वर्ष यता राष्ट्रिय योग दिवसको रूपमा मनाइँदै आएको छ। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत सरकारले नै योग दिवस मनाउँछ र मातहतका विद्यालयहरूमा पनि योग दिवस मनाउन निर्देशन जारी गरेको छ। मैले यो कुरा यहाँहरूसँग यो अर्थमा भन्न खोजिरहेको छु। पहिलो कुरा योग स्वास्थ्यसँग पनि सम्बन्धित छ र योगका उपदेशहरूलाई अवलम्बन गर्दै गइयो भने योगको उपदेशलाई आत्मसात गर्दाखेरि ग्रहजनित दुष्प्रभावबाट पनि जुन नराम्रो भइरहेको छ त्यसलाई कम गर्ने र जीवनमा राम्रो हुनको लागि मद्दत गर्ने केही कुराहरू पनि छन्। मैले योगका विषयहरूमा पनि, योगबाट लिन सकिने फाइदाका विषयहरूमा पनि, योग र ग्रह शान्तिका कुराहरू अथवा व्रतका कुराहरू, जीवनचर्याका कुराहरू, आत्मोन्नतिका कुराहरू, अध्यात्मका कुराहरूलाई आउने दिनहरूमा पनि मैले जोड्दै जानेछु, चर्चा गर्दै जानेछु। मैले आज सन्दर्भवश योग दिवसको पनि चाहिँ उपलक्ष्य परेको हुनाले यो कुरालाई बताएको हुँ। र फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने भाइ छन् बुद्ध राई भनेर प्राप्त भएको छ। 2059 साल वैशाख महिना 21 गते ओखलढुङ्गामा बिहानको 11 बजे जन्मेको भनेर लेखेका छन् भाइले। बुद्ध राई भाइले पठाएको जन्म विवरण अनुसार कर्कट लग्न र मकर राशि हुन्छ। यसभन्दा अघि पनि मैले मकर राशिकै व्यक्तिको हेरिरहेको थिएँ र खेबाट नाम आइरहेको छ। अघिल्लो भाइको खोबाट आइरहेको थियो, यहाँ खेबाट आइरहेको छ। मकर राशि नै छ। मकर राशि, कर्कट लग्न र पञ्चममा केतु नै बसेको छ। यसै गरी दशममा सूर्य ग्रह उच्च भएर बसेको छ। उच्चांश त कटेको छ तर पनि सामान्यतया उच्च नै मानिन्छ। र एकादश स्थानमा 5वटा ग्रह गएर बसेका छन्। यसैलाई कसै कसैले सन्यास युग पनि भन्छन्, प्रव्रज्या युग पनि भन्छन्, त्याग युग पनि भन्छन्। भाइ भर्खरकै छन्, बल्ल 17 वर्षमा रनिङ गर्दैछन्। बृहस्पति ग्रह द्वादशमा गएर बसेको छ, चन्द्रमा सप्तम भइहाल्यो। र सोधाइ छ, detail information about health, family, marriage, abroad, lifeline, future etc भनेर आएको छ। त बुद्ध राई भाइ, तपाईँको ग्रह हेर्दाखेरि राम्रै परेको छ। जस्तो मैले चन्द्रमा सप्तमको चन्द्रमा राम्रो हो, लग्नेश चन्द्रमा सप्तममा गएर बसेको छ। यात्रा आदि कुराहरूमा, व्यापार आदि कुराहरूमा राम्रो बताउँछ। विवाहका कुराहरूमा पनि त्यो ग्रहले राम्रै सन्तुष्टिप्रद फल बताउँछ, फल दिन्छ। कर्मस्थानमा सूर्य ग्रह उच्च भएर बसेको हुनाले त्यो ग्रहले पनि तपाईँलाई राम्रै गराउन मद्दत गर्छ, कर्मका क्षेत्रहरूमा राम्रो गराउन कोसिस गर्छ। र एकादश स्थानमा बसेका ग्रहहरूले पनि आय वृद्धिका कुराहरूलाई गर्छ, व्यावसायिक उन्नतिका कुराहरूलाई गर्छ, जीवनमा उन्नति प्रगति गर्ने खालको ग्रहहरू चाहिँ देखिएको छ, राम्रै स्थितिको ग्रह देखिएको छ। र अहिले यति बेला चलिरहेको अवस्थालाई कुरा गर्नुपर्दा भने राहु महादशा चलिरहेको स्थिति छ। अधिकांश मान्छेहरूले राहु महादशा चलिरहेका मान्छेहरूको बढी इमेलहरू आइरहेको छ, बढी जिज्ञासाहरू आइरहेको छ। र यो बुद्ध राई भाइको पनि राहु महादशा चल्दै गरेको स्थिति छ, साथसाथमा उल्का योगिनी दशा चलेको छ। मकर राशिलाई साढे साती पनि भयो। अहिले चलेका ग्रहहरू त्यति राम्रो छैन। ग्रहको स्वस्ति शान्तिका उपाय गर्नु पर्यो। ज्योतिषीले हेरेपछि त्यो भन्छ है, ज्योतिष विज्ञानको उसमा हेर्दाखेरि अहिले त्यति राम्रो स्थिति देखिएन, ग्रह भलै राम्रो छ तर पनि चलिरहेको ग्रह चाहिँ त्यति राम्रो देखिएन। यो ग्रहको राहु साढे साती शनि साथमा उल्का योगिनी दशाको तपाईँ आफ्नो धर्म संस्कृति कुल परम्परा अनुसारको स्वस्ति शान्तिको उपाय अवलम्बन गर्नुहोस् र पढाइलाई पहिला पढाइलाई निरन्तरता दिनुहोस्, पढाइलाई फोकस गर्नुहोस् है। स्वास्थ्यको विषयमा पनि यो ग्रहले त्यति धेरै राम्रो पोजिटिभ गर्दैन। ग्रह चाहिँ ग्रहको ग्रह उपचार गर्नु पहिला भन्छ। ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम ते भेषजानम बिर्यानी हरन्ति बलवन्तेपि भन्ने खालको चाहिँ योग पर्छ अहिले यति बेला। त्यस हुनाले सामान्य समस्याले पनि स्वास्थ्यमा बढी दुःख दिने खालको ग्रह हुन्छ यो। त्यस हुनाले यी कुराहरूलाई मनन गर्नुहोला। बिहाको अहिले हेर्न पर्दैन, तपाईँले बिहा लेख्नु भएको रहेछ है, फ्यामिली अरू कुराहरूलाई राम्रै छ, तपाईँ आफ्नो व्यवहार अनुसारको कुरा छ। एब्रोडको कुरा अगाडि मैले भने यात्रा सात्राका कुराहरू राम्रो बताइरहेको छ, लाइफ लाइनको कुरा राम्रो छ है। यसरी बुझ्नुहोला भाइ। अहिले चाहिँ तपाईँले ग्रहजनित दुष्प्रभावकोलाई कम गर्ने उपायहरू अवलम्बन गर्नुहोला। तपाईँलाई धन्यवाद छ। सानो सानो उमेरका भाइ बहिनीहरूको पनि म भविष्यमा के बनुला, मैले कति पढ्न सकुला भन्ने खालका जिज्ञासाहरू आउँछन्, आइरहेका छन्। र अन्य महानुभावहरूलाई पनि मैले एउटा कुरा के भन्छु भनेदेखि बिमारीका विषयमा धेरै औषधि उपचार गरेको छ, निको हुँदैन हैन, यी समस्याहरू धेरैले झेल्नु परिरहेको छ। अहिले त बिमारी नहुने घर पनि छैन, बिमारी नभएको शरीरै छैन भन्दा पनि भइसकेको अवस्था छ। यो धेरै कुराहरू छन् यसमा। हेल्थ टेलिभिजनले नेपाली नागरिकलाई कसरी निरोगी राख्ने र रोगीलाई कसरी निको बनाउने भन्ने चाहिँ उद्देश्यका साथमा आफ्नो कार्यक्रमहरू, आफ्नो उद्देश्यलाई अगाडि लैर राखिरहेको छ। यसमा हामी सबैले आफ्नो ठाउँबाट यो कार्यमा खुसी मानेर र यो अवसरलाई सदुपयोग गर्दै आफूले देखेका सल्लाह सुझावहरू पनि राख्न गयौँ भनेदेखि साथमा साथ आफूले आफ्नो ठाउँबाट जे सकिन्छ त्यो प्रोत्साहन स्वरूप केही न केही सहयोग, साथहरू, सल्लाह सुझावहरू गऱ्यौँ भनेदेखि अझै राम्रो हुनेछ। र यो यस्तो खालको टेलिभिजन चलिरहेको छ भनेर थाहा आफ्नो सम्पर्कमा भएका व्यक्तिहरूलाई पनि जानकारी गराइयो, यस्ता यस्ता कार्यक्रमहरू छन् भन्ने जानकारी गराइयो भनेदेखि त्यो पनि राम्रो हुनेछ। र मैले एउटा यो जुन बिमारीको विषयमा धेरै महानुभावहरूले सोध्नुहुन्छ मलाई, अरू जस्तो मैले कोसिस चाहिँ के के गर्छु भने यसरी जिज्ञासा पनि लिन्छु, साथमा योगका नि कुरा गर्छु, साथमा औषधिका नि कुरा गर्छु, साथमा वास्तुका नि कुरा गर्छु, धर्म अध्यात्मका पनि कुरा गर्छु। तर सबै कुराहरू एकै दिन गर्न भ्याइँदैन। अनि मान्छेहरूले के भन्नुहुन्छ भने कसैलाई कुन विषयमा इन्ट्रेस्ट हुन्छ, कसैलाई जडीबुटीको बारेमा जान्न पाए हुन्थ्यो भन्ने इन्ट्रेस्ट हुन्छ, कसैलाई वास्तुको बारेमा जान्न पाए हुन्थ्यो भन्ने इन्ट्रेस्ट हुन्छ, कसैलाई यसो धर्म अध्यात्म आत्मज्ञानसँग सम्बन्धित कुराहरू जान्न पाए हुन्थ्यो भन्ने इन्ट्रेस्ट हुन्छ। तर सबै एउटै चाहिँ एपिसोडमा सबै कुराहरू जोड्न अलि सकिँदैन। मैले यहाँनिर एउटा वास्तुको एउटा कुरा जोड्न खोजेको छु, स्वास्थ्यको विषयमा रिलेटेड कुरा हो। यदि त्यस्तो बिमारी कोही हुनुहुन्छ, औषधि लाग्न गाह्रो परेको छ, बिमारी ठिक हुन गाह्रो परेको छ भने पहिलो कुरो त सकेसम्म अन्य घरको अथवा बिरामी बसेको ठाउँको वास्तु मिलाउनु जरुरी नै छ। त्यो सकेसम्म त त्यो पनि गर्नु पर्यो। अब मिल्दैन, अब भाडामा बसेको छ आदि इत्यादि छ, बनावट बनावट घरको बनावट यी सबै कुराहरूले मिल्दैन भने पनि यदि सिकिस्त बिरामी अथवा जीर्ण बिरामी साह्रै चाहिँ दुःख पाइरहेको कोही हुनुहुन्छ भनेदेखि तपाईँ जहाँ बस्नु अथवा त्यो बिरामी बसेको घरमा सकेसम्म त्यो बिमारीलाई घरको वायव्य दिशामा नसुताउनु होला। वायव्य दिशामा सुताएको बिरामी निको हुँदैन, रोग झन् बल्झेरै जान्छ, निको हुँदैन। र बिमारीलाई सके अब हुन त प्रकृतिको नि कुरा हुन्छ, जस्तो कफ प्रकृतिको छ भने अग्निकोणमा बनेको कोठामा सुताउँदा, दक्षिण कोणमा दिशामा बनेको घरमा कोठामा सुताउँदाखेरि राम्रो हुन्छ। र अन्य अलि दुसाध्य समस्याहरू छन् भनेदेखि त्यस्ता बिमारीलाई ईशान कोणमा पनि राम्रो हुन्छ। अन्य तापक्रम आदि इत्यादि मिलाएर त्यो गरियो भनेदेखि राम्रो हुन्छ, यो याद गर्नुहोला है। र नैऋत्य कोण पनि ठिकै छ, तर वायव्य समग्रमा वायव्य कोण बिरामीको लागि राम्रो होइन, यो कुरा जानिराख्नुहोला। अब अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने भाइ हुनुहुन्छ दिवस निरौला भनेर जिज्ञासा आएको छ। निरौला भाइले आफू राजविराज हो या जन्मेको राजविराजमा भन्न खोजेको होला। 2053 साल 6 महिना 10 गते 10 बजेर 10 मिनटमा जन्मेका छन् भाइ। How is my future भनेर सोधेका छन्। ठिक छ, मैले दिवस भाइको कुम्भ राशि हुन्छ, वृश्चिक लग्नमा जन्मेका छन्, दबाट नाम आएको छ। अब सेसो दा दी, अब यदि दिवस नै राशिको नाम भन्ने सोचेका छन् भाइले र जन्ममिति समय यही हो भने दी आएन, दीले मीन राशि हुन्छ, यहाँबाट चाहिँ द आयो है। यो कुरा चाहिँ बुझ्न पर्यो। कुम्भ राशि आयो। अरू चाहिँ बृहस्पति ग्रह राम्रो भएर दोस्रो स्थानमा सोगिरी भएर बसेको छ। पञ्चम स्थानमा शनि र केतु ग्रह छन्। शुक्र मङ्गल नवम स्थानमा गएर बसेको छ। बुध दशम, सूर्य र राहु एकादश स्थानमा बसेका छन्। त भाइ छनलाई ग्रह राम्रो नै मान्छु मैले यतिको ग्रहलाई। बृहस्पति सोगिरी भएर बसेको, बुध दशम भएर बसेको, चन्द्रमा चतुर्थ भएर बसेको, सूर्य एकादश भएको, शुक्र र मङ्गल ग्रह लग्नेश सप्तमेश द्वादशेश ग्रह चाहिँ भाग्य स्थानमा गएर बसेको, यो राम्रो छ। तर एउटा कुरा भने मैले तपाईँलाई भन्छु, यो हेर्दै गर्दाखेरि समग्रमा how is my future भनेर भन्नुभएको छ। तपाईँको फ्युचर त राम्रो नै छ, त्यति नराम्रो मैले भन्दिनँ यस्तो ग्रहलाई। तर अहिले यति बेला रनिङ गरिरहेको शनि महादशा चलेको छ, अर्को तर्फबाट गएर सङ्कटा योगिनी दशा चलिरहेका छन्। महादशामा शनि हुनलाई तपाईँको शनि चाहिँ स्वामी ग्रह पनि हो है, र अर्कोतर्फ सङ्कटा, र यो सबै कुराहरू ग्रहलाई हेर्दा तपाईँको उमेर अवस्था यी सबै कुराहरूलाई हेर्दाखेरि अहिले तपाईँ 23 वर्षमा रनिङ गर्दै गरेको कि सबै स्थितिलाई हेरेर हेर्दा समग्रमा हेर्दा यो चाहिँ 5-7 वर्षको समयलाई अलि केयरफुल्ली तपाईँले चाहिँ लिनुपर्ने भयो, अलि सिरियसली लिनुपर्ने भयो। यो ग्रहले तपाईँलाई कता कता भड्काउन खोजिरहेको अवस्थाहरू कुराहरूलाई छ। पढाइलाई अलि जोड गर्नुहोस् है, यो कुराहरू देखिएको छ। ग्रहजनित मैले जुन जुन दशा अहिले बताएँ त्यो दशाको सुस्ती शान्तिका विशेष उपाय तपाईँले अपनाउनु होला है। विशेष उपायहरू भनेको के भन्ने पनि होला, तपाईँले मैले यो कार्यक्रममा धेरै पटक बताइरहेको छु। तपाईँ आफू जुन अवस्थामा हुनुहुन्छ तपाईँले सक्नेसम्मको उपायहरू अवलम्बन गर्नुहोस्, त्यो छ। पढाइलाई निरन्तरता दिनुहोला, चाहिँ यो तपाईँलाई पछुतो हुन सक्ने सम्भावना छ, अलि डाइभर्टिङको कुराहरू देखाइरहेको छ, त्यो गर्नुहोस्।
शरीरमा एउटा यो घोडाको टाप लगाउने भनेर भनिन्छ, घोडाको टापको एउटा रिङ हुन्छ, त्यो चाहिँ लगाउने गर्नुभयो भनेदेखि त्यसले राम्रो गर्ने देखाइरहेको छ। र हनुमानको भक्ति गर्नुहोस्, त्यसो गर्नुभयो भने राम्रो हुनेछ। त दिवस भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने शुद्ध रूपमा जन्म मिति, जन्म समय र जन्म स्थान लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। आफ्नो परिचय र जिज्ञासा पनि लेख्न नबिर्सनुहोला। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भएको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म छुट्टिने अनुमति चाहन्छु। यहाँहरू सबैलाई माघे सङ्क्रान्ति, योग सम्वतको नयाँ वर्ष, उत्तरायण आरम्भ सँगै यो चाहिँ अवसरले, यो उपलक्ष्यले यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनको चाहिँ अभिप्रेरणा मिलिरहोस्, सत्कर्ममा लाग्ने उत्प्रेरणा मिलिरहोस्, सुख समृद्धि उन्नति प्रगति होस्, सुस्वास्थ्य होस्, उत्तरोत्तर प्रगति होस्, यो कामना गर्दछु। त दर्शक महानुभाव, यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। मलाई भने बिदा हुने अनुमति दिनुहोस्। ओम असतोमा सद्गमयः, तमसोमा ज्योतिर्गमयः, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।